नमस्कार, म हुँ अमीर कटेल। नेपालको विकासमा पुरुष सरह महिलाको पनि ठूलो योगदान छ। नेपाली महिलाले परापूर्वकालदेखि विविध क्षेत्रमा विशिष्ट योगदान गर्दै आएका छन्। राजनीतिक, दार्शनिक, सांस्कृतिक, सामाजिक लगायत ज्ञान, विज्ञान, प्रविधि, कूटनीति, निजामती, प्रहरी, सेना, खेलकुद, यातायात आदि फाँटमा नेपाली महिलाले पुर्याउँदै आएको then अविस्मरणीय छ। प्रथम नेपाली महिला कार्यक्रम तिनै महिलाहरूप्रति समर्पित छ, जसले चुनौतीका अनेक पहाड छिचोल्दै अभूतपूर्व उपलब्धि हासिल गरेका छन्। यस कार्यक्रममा हामी प्रथम नेपाली महिलाका अपूर्व उत्साह, सक्रियता, सीप, कला, प्रगति, सफलता तथा प्रसन्नताका पाटाहरू खोतल्ने प्रयास गरेका छौँ। साथसाथै तात्कालीन बाधा, अडचन, उत्पीडन, अन्योल, व्यथिति र सङ्घर्ष एवं आन्दोलनका पाटा पनि यहाँहरूमाझ पस्कनेछौँ। प्रथम नेपाली महिला श्रृङ्खलाको तेस्रो एपिसोड हरिततारा देवीका रूपमा प्रसिद्ध नेपालकी छोरी भृकुटीमाथि केन्द्रित छ। नेपालको इतिहासमा अद्वितीय नाम हो भृकुटी। राष्ट्रिय विभूतिमध्ये प्रथम ऐतिहासिक नेपाली महिला हुन् भृकुटी। नेपालबाट विवाह भई पराई मुलुकमा गएर त्यहाँ अपार सम्मान मात्रै होइन, हरितताराका रूपमा पूजनीया समेत हुनु उनको ठूलो विशेषता हो। उनका सम्बन्धमा भृकुटी, चिजु, हरिततारा आदि नाम भेटिन्छ। विस्तृत रूपमा प्रामाणिक उल्लेख भने कमै पाइएका छन्। नेपाली इतिहासकारहरू प्राय सबैले भृकुटीलाई अंशुवर्माकी छोरीका रूपमा चर्चा गरेका छन्। अंशुवर्मा राजा शिवदेवका भान्जा हुन्। राजा शिवदेवले आफ्नी बहिनीका छोरा अंशुवर्मालाई निकै अधिकार दिएका थिए। विधिसम्मत ढङ्गमा अंशुवर्मा राजा नभए तापनि उनको हैसियत राजाभन्दा तल तर महासामन्तभन्दा उच्च रहेकाले महाराज उपाधिबाट परिचित थिए। इतिहास अनुसार तीनताक सामन्तहरूलाई महाराज उपाधि दिने चलन थियो। अंशुवर्माको नामका विशेषणका रूपमा भट्टारक महाराजाधिराज उपाधि जोडिएका शिलालेखहरूले यसै तथ्यलाई उजागर गरेका छन्। शिवदेव प्रथमपछि अंशुवर्मा राजा हुन पुगे। पहिले राजा शिवदेवसँग सम्बद्ध रही द्वैध शासनमा सक्रिय अंशुवर्मा राजा भएपछि उनले कैलाशकूट भवन बनाउन लगाएर त्यही दरबारमा बसेको उल्लेख पाइन्छ। अंशुवर्माको शासनकालमा नेपालको चौतर्फी विकास भएको देखिन्छ। कथम प्रजा मे सुखिना भवेत धारणा बोकी नेपाल र नेपालीको उत्थानमा समर्पित अंशुवर्माले जनतालाई नाना थरीका करबाट मुक्त पनि गरेका थिए। उनले लिच्छवी तथा तिब्बती बीच जनस्तरमै राम्रो र बलियो सम्बन्ध कायम गरे। पशुपति पादानुगृहित उपाधिधारी अंशुवर्माले बौद्ध धर्मको विस्तारमा पनि निकै सहयोग पुर्याएका छन्। उनको शासनकाल सन् 605 देखि 621 का बखत भारतमा हर्षवर्धन र तिब्बतमा त्रिविष्टपमा स्रोङचङ गम्पोको शासन रहेको थियो। दुवै छिमेकी देशसँग सौहार्द सम्बन्ध कायम गरी उनले मुलुकको चौतर्फी विकास गरेकाले उनको शासनकाललाई स्वर्णिम युग मानिएको छ। विराट हृदय, दूरदर्शिता र कुशल राज्य सञ्चालक भएकै कारण आफ्नो ख्याति फैलाउन सफल अंशुवर्मा विद्वान पनि थिए। उनले व्याकरणको रचना गरेका थिए। दक्षिणतिर मावली भएका अंशुवर्माले उत्तरतिर ज्वाइँ बनाएर गहिरो कूटनीतिक सफलता हासिल गरेको सन्दर्भ आजको दुनियाँका लागि पनि प्रासङ्गिक छ।
भृकुटीको विवाह तिब्बती राजा स्रोङचङ गम्पोसँग भएपछि नेपालको अवस्था माथि उक्लिएको वर्णन पनि इतिहासमा पाइन्छ। टुक्रा टुक्रामा विभाजित तिब्बतलाई एकीकरण गरेर ल्हासा राजधानी बनाउने श्रेय राजा गम्पोलाई प्राप्त छ। इत्सिङद्वारा लिखित ताङ वृत्तान्तका अनुसार उनले नै भृकुटीको हात मागेकाले 16 वर्षीया भृकुटीको विवाह विक्रम सम्वत 696मा भएको हो। 12 वर्षको उमेरमै राजा भएका स्रोङचङ गम्पोको बखान प्राचीन तिब्बती इतिहासमा पाइन्छ। प्रतापी राजासँग विवाह भएर गएकी भृकुटीले त्यहाँ महारानीको सौभाग्य पाउनु स्वाभाविक हो। तिब्बतमा बोन्पो दर्शन मान्ने प्रचलन थियो। भृकुटीले नै त्यस ठाउँमा बौद्ध धर्मको प्रचार प्रसारमा अपूर्व भूमिका खेलेकी हुन्। बौद्ध धर्मको विस्तारसँगै उनले त्यहाँ सबैको न्यानो स्वागत र अपार श्रद्धा पनि हासिल गरिन्। आधुनिक तिब्बतका जन्मदाता गम्पोको दोस्रो विवाह चिनिया थाङवंशी सम्राट ताइसोङकी छोरी राजकुमारी बेचुङ बेन्चेङ गन्चुसित भयो। उनी पनि धर्मानुरागी भएको उदाहरण दुवै रानी मिलेर बौद्ध धर्मको विस्तारमा पुर्याएको योगदानबाट आकलन गर्न सकिन्छ। भृकुटी हरिततारा कहलाए जस्तै बेचुङ श्वेततारा नामले विख्यात भइन्। हरिततारा र श्वेततारा दुवै बौद्ध कथामा वर्णन गरिएकी देवी हुन्। महायानी बौद्ध तन्त्र परम्परामा देवीको स्थान अत्युच्च तथा अपरिहार्य रहेकाले महारानीको सम्मानमा दुवैका मूर्ति कमल दलका आसनमा सिँगारेर राखिएका छन्। भृकुटी अलि काली काली अथवा हरियो हरियो वर्णकी भएकीले हरिततारा र बेचुङ चाहिँ सेती सेती भएकीले श्वेततारा नाम रहेको हुन सक्ने अनुमान गरिएको छ। स्रोङचङ गम्पो चाहिँ लोकेश्वरका रूपमा अद्यापि पूजित छन्। उनको राज्यकाल विक्रम सम्वत 686 देखि 707 सम्म रहेको इतिहासमा उल्लेख छ। भृकुटीलाई कसैले अंशुवर्मा, कसैले शिवदेव त कसैले उदयदेवकी छोरी मानेका छन्। कतिले त भृकुटी साधारण व्यक्तिकी छोरी हुन् र उनलाई राजकुमारी भनेर गम्पोलाई झुक्क्याई विवाह गराइएको समेत जनाएका छन्। यस सन्दर्भमा डाक्टर राजाराम सुवेदीको भनाइ छ, ऐतिहासिक तिथिमिति मिलाउँदाखेरि उनी अंशुवर्माका जेठान वा साला उदयदेवकी छोरी, नरेन्द्रदेवकी दिदी र शिवदेवकी नातिनी देखा पर्छिन्।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
भृकुटी कसकी छोरी हुन्? उनको जन्मस्थल कहाँ हो? उनले जीवनमा के कस्ता काम गरिन्? उनको इहलीला कहिले कहाँ समाप्त भयो? उनका सन्तान के कति भए जस्ता प्रश्नको प्रामाणिक उत्तर उपलब्ध छैन। केही तथ्यहरू चाहिँ यसरी बुझौँ। भृकुटीको तिब्बती नाम ख्रिस्चुङ हो। तिब्बती इतिहासमा कतै उनलाई ट्रिचुङ लाची पनि भनिएको देखिन्छ भने उनका बाबु देवल्ला भएको उल्लेख पाइन्छ। डाक्टर सुवेदीका अनुसार भृकुटीको चिनिया नाम ख्रिस्तुङ हो र यसको अर्थ आँखीभौँ जोडिएको वा आँखीभौँ जोडिन खोजेको हुन्छ।
यसैका आधारमा नेपालीकरण गरिँदा भृकुटी नाम जोड्न पुगेको हो। तिब्बतमा भृकुटी बल्मो जाट्रोचुन, बाल्चा ट्रिचुन वा ट्रिचुन नामले समेत चिनिन्थिन्। भृकुटीलाई बेसा वा बेल्सा तथा वेन्चेङलाई ग्यासा भनिन्थ्यो। भृकुटी भेल्सा त्रिचुन अर्थात् नेपाली पत्नी अथवा बसख्रिब तिसन अर्थात् राजकीय महिला कहलाएकी थिइन्। भृकुटीको एक नाम गोचा पनि हो। उनको वास्तविक नाम चाहिँ अज्ञात नै छ। बौद्ध दर्शनमा अनुरक्त भृकुटीले दाइजोका रूपमा आफूसँग अक्षोम्य, मैत्रेय, बोधिसत्व, आर्यतारा, बुद्ध आदिका धातु तथा बासनादार श्रीखण्डका मूर्ति पनि सँगै लगेकी थिइन्। केही समयपछि बौद्ध धर्मको प्रचारका निम्ति उनले यहाँका विद्वान सिलमन्जु तथा नेपाली कालीगढ झिकाइन्। तिब्बतमा बौद्ध धर्मको प्रचार प्रसार तथा नेपाली वास्तु एवं ललित कलाको विस्तारमा उनको ठूलो योगदान छ। नेपाली कालीगढले ल्हासाको रातो महल बनाएका थिए। त्यही महललाई पाँचौं दलाई लामाले पुनर्निर्माण गराएको र हाल त्यही महल पोताला दरबारका नाममा कहलिएको उल्लेख पाइन्छ। तिब्बतको साम्य गुम्बामा भएका तबवाङ आदि मूर्ति पनि नेपाली कालीगढबाटै बनाइएका हुन्। मिक्यो दोर्जे, रामोच्छे छुनग्या समेत भनिने यी मूर्ति अहिले पनि ल्हासाका मन्दिरमा सुरक्षित छन्। भृकुटीले तिब्बतमा जोखानसहित 3 मन्दिर बनाएकी थिइन् भने एउटा मन्दिर भुटानमा बनाइएको थियो। भनिन्छ यी चारैवटा मन्दिरका मोहडा नेपालतर्फ अभिमुख छन्। तामाङ समुदायमा भृकुटी डोल्मा र वेन्चेङ डोलकर नामले प्रख्यात छन्। तामाङका थाङ्का चित्रमा पद्मसम्भव गुरु रिम्पोछे झैँ डोल्मा र डोलकर अवश्य रहेका हुन्छन्। आर्य अवलोकितेश्वर, महाङ्काल, बुद्धको जीवनीका घटनावली आदि पनि चित्रमा समेटिएका हुन्छन् नै। प्राचीन गुम्बामा अवस्थित भृकुटीका चित्रहरूले गौरवशाली इतिहास बयान गरिरहेका छन्। भनिन्छ लिच्छवी कालमै काठमाडौँ उपत्यकाभन्दा पूर्वतर्फ 6वटा ठूला गुम्बा निर्माण भएका हुन्। तिनमा सिन्धुपाल्चोकको लिसङ्गु रिस्याङ्गो स्थित छोइलेक कुन्देलिङ गुम्बा, दोलखाको चरिघ्याङ गुम्बा, रामेछापका पोङदी गुम्बा तथा ढोङमे गुम्बा, काभ्रे पलाञ्चोकका नाङ्रे गुम्बा र बाङथाली गुम्बा रहेका छन्। जङ्गलमा भएको लिसङ्खु गुम्बा विक्रम सम्वत 1990 सालको भूकम्पमा ग्रस्त भएको थियो। त्यही गुम्बा 73 वर्षअघि तल भन्ज्याङमा सारिएको भनाइ छ। भृकुटीका सम्बन्धमा फ्रान्सेली प्रोफेसर सिल्भेन लेवीले पत्ता लगाएका हुन्। ताङ वृत्तान्तमा उनका बारेमा विशद बयान रहेको छ। डाक्टर सुवेदी थप्छन्, सिल्भेन लेवी वीर शमशेरका पालामा पहिलोचोटि नेपाल आएका हुन्। चन्द्र शमशेरका पालासम्म उनी पटक पटक यहाँ आए र नेपाल सम्बन्धी कृति तयार पारे। नेपालकी महान विभूति भृकुटीका सम्बन्धमा विस्तृत तथा प्रष्ट जानकारी प्राप्त नहुनु खड्कदो पक्ष बनेको छ। उनको वास्तविक नाम समेत थाहा नहुनुले पनि धेरै कुरा अन्धकारमै रहेको छर्लङ्ग हुन्छ। यस वस्तुस्थितिमा इतिहासकारहरूबीच भृकुटीबारे सर्वसम्मति नदेखिनु स्वाभाविक हो। आशा गरौँ राष्ट्रिय विभूति भृकुटीका सम्बन्धमा बढीभन्दा बढी जानकारीका साथ प्रामाणिक इतिहास छिट्टै अगाडि ल्याउनेतर्फ नवोदित इतिहासकार सफल हुनेछन्। यस दिशामा इतिहासकारहरूलाई प्रेरित तथा प्रोत्साहित तुल्याउन राज्यका तर्फबाट सक्रियता जरुरी छ।